झुटो बोल्नु परेको छ हेर म
तपाईँको मम्मी हो?
होइन, आन्टी हो।
आन्टी हो?
मम्मीलाई त कुरा लगाइदिन्छ नि त, ड्याडीसँग झगडा पर्नु निस्किरहेको छ अहिले।
ए ए माइती घर जानुभएको अनि?
त्यो क्याफे जानु लाग्यो कि मलाई, दादाको क्याफे त्यही छ नि त मेरो ठुलो मामीको छोराको।
ए ए
अनि बिहान बिहान जानुपर्ने जरुरत त केही थिएन।
ठिक छ त, अनि दादालाई सघाउँदै काम गर्दै बस्ने हो होइन?
हिजो बेलुका गाली खाएको अनि अहिले ड्याडी नहुँदै दिनु परेन, झन् गाली खान्छ
भनेपछि ड्याडी कडा हुनुहुन्छ कि क्या हो?
अति नै।
आर्मी हो?
हजुर होइन, हुन त।
आर्मी हो?
अनि मलाई चाहिँ अब म भएन भने त अनि म ड्याडीको प्रेसर पनि सानो त, प्रेसर हाई मान्छे अनि रिसायो भने झर्नुहुन्छ।
हो।
अनि त्यही भएर म भागेको। अब ड्युटी भनेको चाहिँ पशुपतिमा छ, मतलब हस्पिटलमा जानुपर्छ कि ड्युटी, ल्याब टेक्निसियन हो नि त।
ए ए
अनि ड्युटी छ भने निस्केको, ड्युटी त ठिकै छ कि फेरि त।
अनि अहिले ए अहिले ड्युटी छैन? ए
अहिले चाहिँ ड्युटी छैन, त्यही नि ड्युटी छ भने निस्केको कि।
ठिक छ त अनि। फ्री टाइममा यसो हिँड्दा भइहाल्यो, फ्री टाइममा यसो हिँड्दा भइहाल्यो त होइन?
ए हो, बोयफ्रेन्ड नहुँदा त अब यहाँ बोयफ्रेन्डसँग बोलिन्छ, रातभरि बोलेर बस्छेस् भन्नुहुन्छ।
अनि बोयफ्रेन्ड छैन तपाईँको?
छैन, फेरि को बोल्ने भने मेरो मामाको छोरी बोल्ने, हँस्ने म हो।
अनि यत्रो टाइम भइसक्यो त अनि बोयफ्रेन्ड बनाउनु पर्दैन भने?
नै बोयफ्रेन्ड खै, मलाई बोयफ्रेन्ड भन्दा नि आफ्नो करियर सबैभन्दा पहिला आयो कि।
त्यो पनि राम्रो।
बाहिर जानु छ, घर परिवारलाई हेर्नु छ, अहिलेसम्म जति हेऱ्यो हेऱ्यो, अब त म हेर्नु पऱ्यो, ठुलो छोरी नै मै भन्ने।
ठुलो छोरी नि तपाईँ हो? अनि कतिजना फ्यामिली हुनुहुन्छ?
हजुर, मेरो फ्यामिलीमा दादा, म, बहिनी अनि ड्याडी, मम्मी।
फ्यामिलीमा को को हुनुहुन्छ?
अब दादा भाउजूकै कुरा जहिले अनि
ए अनि तपाईँ ठुलो छोरी अनि दादा, तपाईँ सेकेन्ड टर्मको होइन?
दादा हुनुहुन्छ, तर दादा चाहिँ कस्तो हुनुहुन्छ भने बिहे भइसक्यो नि त, अनि अब बिहे भएपछि छोरा मान्छे सुन्ने भनेको स्वास्नीकै कुरा हो।
ए ए हो र?
हो, सोझो हो, सोझो छ भन्यो भने जैटिङ्ग्रे हुन्छ क्या।
अन्त होइन, पछि तपाईँलाई पनि बिहे गरेपछि तपाईँको कुरा त सुन्छ तपाईँको हस्बेन्डले होइन र? अनि
खै अब जैटिङ्ग्रे परेन भने, जैटिङ्ग्रे पऱ्यो भने त सुन्ला, जैटिङ्ग्रे परेन भने त दुःख पाउला।
भनेपछि अगाडि नै स्टार्टिङमै होइन जैटिङ्ग्रे टाइपको छान्नुपर्ने भयो है।
हो, किन नि
अनि एटलिस्ट तपाईँको कुरा त सुन्नु पऱ्यो नि त, हो कि भन्नु त? अनि आफ्नो बुढीको कुरा सुनिएन भने जिन्दगी।
यस्तो हो है। मेरो दादालाई चाहिँ सोझो हुनुहुन्छ के, लास्टै सोझो हुनुहुन्छ दादा। अनि भाउजूको मात्र कुरा सुन्ने हुनुभयो क्या,
ए ए तपाईँको कुरा त सुन्नुहुन्न?
मेरो कुरा म बोल्दै बोल्दैन, मेरो कुरा त।
अच्छा,
अनि मम्मी बाबालाई नि कसरी ह्यान्डल गर्नुपर्ने, के गर्नुपर्ने भनेर पनि बिहे गरेपछि स्वास्नीले सिकाउनु पर्दैन,
त्यो पनि
त्यो हो क्या। अब छोरी मान्छेको हातमा कस्तो भने बुढालाई ठिक्क भन्दा सासूलाई ठिक्क पार्नुपर्छ कि।
हो र।
बुढा त जसरी नै आफ्नो भयो अनि यसै घुर्की देखायो भने बेलुका।
यति बुझ्ने गर्लफ्रेन्ड चाहिँ हुनुपर्छ है सबको भने है। यतिको बुझ्ने गर्लफ्रेन्ड चाहिँ सबैको हुनुपर्छ क्या। अनि यस्तो बुझ्नुहुन्छ सबै कुराहरू होइन, अनि एउटा बोयफ्रेन्ड बनाउनु सक्नु भएन है अहिलेको जमानामा।
हजुर, thank you. Om Namo Narayan.
बाफ्रे, आफूले आफूलाई यस्तो गिल्टी लाग्दैन भने सब साथीहरूको?
मेरो सेड्युल चाहिँ टाइट छ कि खान चाहिँ, अब हस्पिटलको ड्युटी कहिले नाइट पर्छ, कहिले मर्निङ के पर्छ होइन।
मतलब तपाईँले बोयफ्रेन्ड बनाउने टाइम पाउनु भएन होइन,
त्यही हो। अनि अब बनाएको थिएँ, ए तैँले मलाई टाइम दिनस्, दुनियाँसँग हिँड्छस्, मैसँग हिँड्न भ्याउँदिनस् भन्न थाल्यो।
त्यस्तो भन्यो।
ए हो बाबुलाई जाऊ न त तिमी के बसिरहेको,
बाबु भन्नुभएको ठिकै हो, किनकि होइन त्यो बोयफ्रेन्ड भएपछि एकअर्काको कुरा बुझ्नुपर्छ नि त होइन।
बुझ्नुपर्छ नि। टक्सिक के, कोहीसँग बोल्न नदिने, हिँड्न नदिने, ड्युटीमा धरी के, ड्युटीमा धरी ड्युटी आउँथ्यो मेरो ड्युटी।
हेर्नलाई
अनि वाक्क हुने र।
भनेपछि मान्छे चिलमा रहेछ होइन।
म चाहिँ उसलाई चाहिँ कन्ट्रोल गर्दिनँ, किनकि उसको नै लाइफ छ। मभन्दा फर्स्ट प्रायोरिटी उसको करियर हो होइन,
होइन, सबैको फर्स्ट प्रायोरिटी भनेकै करियर हो होइन।
करियर हो होइन। अब म भनेको आफ्नो ठाउँमा छ, यस्तो हो कि अरू बेला सँगै हिँडाउनु पर्छ भन्ने छैन कि आफूलाई जब दुःख पर्छ तब एकजना सम्हाल्ने मान्छे हुनु पऱ्यो कि, त्यो होइन कि 24 घन्टा मैले उसको जब छोड्ने हो, हार्डवे जाऊ उसको जब।
हार्डवेयरमा जब गर्थ्यो
अनि मैसँग के 24 घन्टा मैसँग हुन्छ, मलाई चाहिँ केही लागेको मैले छोडिदिएको।
भनेपछि माया त अति गर्दो रहेछ नि त होइन। यस्तो भन्छ अरे होइन, रिस र शङ्कामा पनि माया हुन्छ अरे नि त भन्छ क्या।
माया अतिथि गर्दा भन्दा नि म त माया, मलाई चाहिँ के मन नपरेको भने छोरा मान्छेले छोरी मान्छेलाई चाहिँ त्यस्तो मरे हत्ते गरेको मन पर्दैन कि मलाई।
त्यो त हो।
कस्तो भने उसको कुरा सुनेन, उसको कुरा मानेन भने मुख छाड्ने, अब हात उठाउने गर्छ कि मलाई।
ए अनि तपाईँलाई पिट्यो पनि बिचरा, कस्तो यस्तो यस्तो माया लाग्दो फेस छ अनि कस्तो अनि तपाईँलाई पिटेको अनि
होइन म त्यति बोलाएर बस्थेँ त्यही हो।
रुन मन लागेन अहिले?
एक वर्ष भइसक्यो मुभन भएको अनि
होइन, मैले तपाईँको बारेमा अनि माया लाग्दो भन्यो नि त, अनि त्यस्तो भएपछि नदिनु न।
अम्मा म माया लाग्थ्यो अरे, म झन् थुप्री महाथुप्री।
हो र,
माया लाग्दो त कुन एङ्गलमा देख्छु मलाई थाहा।
मैले पनि राम्ररी हेरेकै छुइनँ, अहिले ओर्लेपछि हेर्छु ल।
बोल्यो बोल्यो कि बन्द होइन, गोली बन्दुकको गोली हो मेरो बोली।
बफ, यस्तो कडा भने त तपाईँ पनि ड्याडी जस्तै हुनुहुँदो रहेछ त, तपाईँ पनि ड्याडी जस्तै हुनुहुँदो रहेछ भने।
हजुर के अरे ड्याडी त होइन, ड्याडी त बोल्दै बोल्नुहुन्न।
प्रेसर त छैन नि, प्रेसर त छैन नि तपाईँलाई?
हजुर कसरी छैन, ब्लड डोनेसन गरी दिइरहेको छु मैले।
बा अहिले हो र।
हेलो आएँ त म।
आँखामा तिमीलाई
अँ तपाईँ कहाँ हो? हिजो ए ल छिटो आऊ।
सपनीमा
ल thank you for म अगाडि फोन ए यो यो
यहीँनिर हो, यो सटर हो? ए यताको चाहिँ हो, खुल्ला छ त अनि, खुल्ला छ त अनि,
हँ खुला छैन यताबाट।
माथिको चाहिँ खुलेको छैन होला होइन।
अँ त्यो आउन पाएन म्यासेज आइसकेको साँच्ची ठ्याक्कै।
Thank you है, ल have a good day.
हस् हस्, same to you.
Alright.